राजमार्ग भनेको हाम्रो छिमेकी मित्र राष्ट्र भारतको सुनौली नाकादेखि पोखरा महानगरपालिकासम्म विभिन्न स्थानीय तहहरूलाई छुँदै पुग्ने एउटा राजमार्ग हो। र अर्को सर्पमा भन्दाखेरि यो बुटवलदेखि माथि आइसके पश्चात यो मध्य पहाडी स्थानीय तहहरूको एउटा लाइफ लाइनको रूपमा पनि यसले काम गरेको छ। यो राजमार्गको निर्माण सँगसँगै यहाँ आर्थिक गतिविधि बढेको थियो, यहाँको चाहिँ बस्तीहरूको व्यवस्थित विकास भएको थियो, मार्केट सेन्टरहरूको पनि विकास भएको थियो। र अहिले पनि त्यो चाहिँ अब यो राजमार्गले धेरै ठाउँहरूलाई चाहिँ जोड्ने काम गरेको छ। तर हामीले के सोच्यौँ भने अब यो राजमार्गको जुन अहिलेको उपादेयता छ, सुस्तो सुस्तो अलिकति कमी आएको कि त्यसले पाउनुपर्ने फाइदा हामीले पाउन सकेका छैनौँ कि, त्यस कारण यो विषयमा चाहिँ हामी सरोकारवाला सबै यो राजमार्गको आसपासमा पर्ने सबै स्थानीय तहहरूले एकै ठाउँमा बसेर छलफलको थालनी गर्नुपर्छ, अवसरहरूको खोजी गर्नुपर्छ र त्यो अवसरहरूलाई हाम्रो चाहिँ समृद्धिको पक्षमा प्रयोग गर्नुपर्छ भन्ने सोचाइका साथ यो तानसेन नगरपालिकाले यी सम्पूर्ण स्थानीय तहहरूको प्रमुख, उपप्रमुख, कार्यकारी अधिकृत, त्यसको सँगसँगै हामीलाई सहयोग गर्न सक्ने विभिन्न सङ्घ संस्थाहरू, प्रदेश योजना आयोगका प्रतिनिधिहरू, त्यसपछि सङ्घीय योजना आयोगका प्रतिनिधिहरूलाई समेत निम्ता गरेर हामीले यो छलफललाई शुभारम्भ गर्नको निमित्त एउटा थालनी गरिएको हो। कुनै पनि काम भनेको कोही न कहीँबाट त सुरुवात गर्नु पर्यो, होइन? अब अरूले गरेको भए पनि फल्नाले नै किन भन्ने प्रश्न आउँथ्यो होला। यो एउटा संयोगको कुरा हो, होइन? यो तानसेनले चासो लिनुको मतलब के होइन नि, यो तानसेनको मात्रै एउटा एकदमै इस्यु पनि होइन, यो सबैको साझा इस्यु हो, साझा सवाल हो। साझा इस्यु र साझा सवालमा यसको सरकारवाला जसले गरे पनि हुन्छ। त्यस सन्दर्भमा संयोगवश तानसेन नगरपालिकाले हामीले अगाडि बढ्ने सोच गऱ्यौँ। यसका निमित्त पनि धेरै स्थानीय तहका प्रमुखहरूसँग, उपप्रमुखहरूसँग हामी छलफल, राय परामर्श गऱ्यौँ र अहिलेको शुभारम्भ तानसेनबाट गर्दा राम्रो हुन्छ भन्ने राय पनि आयो र हामीले पनि त्यही सोच्यौँ, हामीले यसलाई शुभारम्भ गर्नुपर्छ। त्यस कारणले चाहिँ हामीले सुरुवात गरेको। यसको मतलब हाम्रो मात्रै इस्यु चाहिँ होइन, यो सबैको साझा इस्यु हो, कहीँ न कहीँबाट गर्नु पर्थ्यो। अहिले चाहिँ तानसेनले सुरुवात गरेको छ। यो नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घको वैकल्पिक शक्ति चाहिँ होइन यो, होइन? नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घलाई समेत सँगै लिएर नगरपालिका र गाउँपालिका महासङ्घले उठाउनु पर्ने मुद्दाहरूलाई चाहिँ हामीले एकै ठाउँमा सँगालेर नगरपालिका महासङ्घ मार्फत, गाउँपालिका सङ्घ मार्फत पनि हामीले यो कुरालाई अगाडि बढाउने। यसर्थ के हो भने नगरपालिका महासङ्घले र गाउँपालिका महासङ्घले समग्र मुलुकभरिको स्थानीय तहको कुरा हेरिराखेको छ भने हाम्रो समस्याहरू, आवश्यकताहरू, स्रोतहरू, संस्कृतिहरू मिल्नेहरूले पनि त्यो सँगै एउटा चाहिँ मुद्दाहरू बनाएर तत्त ठाउँमा लैजानुपर्छ। यसले चाहिँ नगरपालिका सङ्घको एउटा प्रभावकारिता पनि बढ्छ, गाउँपालिका महासङ्घको पनि प्रभावकारिता बढ्छ। गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घको उठाउनु पर्ने विषयहरूलाई हामी एकीकृत गरेर चाहिँ त्यो ठाउँमा पुर्याउने, हामीले मात्रै गरेर हुन्न, नगरपालिका सङ्घले पनि यो कुरा उठाउनु पर्यो, गाउँपालिका महासङ्घले पनि यो कुरा उठाउनु पर्यो। उठाउनुको निमित्त हामीले आधार तयार गर्नु पर्यो। यो काम हामीले चाहिँ गर्दाखेरि राम्रो हुन्छ, किनभने जहाँको समस्या हो त्यहीँका स्थानीय तहले जति राम्रोसँग बुझेको हुन्छ, जति राम्रोसँग उनीहरूले चाहिँ नजिकबाट हेरेको हुन्छ, त्यसलाई चाहिँ त्यो कुरा चाहिँ महासङ्घले अथवा हरूले मात्रै गरेर हुँदैन। उहाँहरूलाई चाहिँ अहिलेसम्म जुन उठाइराख्नु भएको छ त्यसलाई थप टेवा पुर्याउने हिसाबले, थप सहयोग पुर्याउने हिसाबले पनि यो एउटा आवश्यकता महसुस भएर हामीले यो कामलाई अगाडि बढाउन खोजेका हौँ। यो कोरिडोरमा पर्ने स्थानीय तहहरूको अब आवश्यकताहरू एउटै छन्, समस्याहरू एउटै छन्, हाम्रा चाहिँ यहाँका सम्भावनाहरू त्यस्तै एउटा समानतामा रहेका छन्। र त्यसले गर्दाखेरि जब आवश्यकता एउटै छ, स्रोत र साधन त्यस्तै छ, हाम्रो सम्भावनाहरू छन् भने हामीले छुट्टै छुट्टै भन्दा पनि सँगसँगै त्यो कुरालाई उठाउँदाखेरि अलिकति प्रभावकारी हुन्छ भन्ने ठहर मात्रै हो हाम्रो। किनभने हामीले एक लायकले त सबैले उठाएका छौँ, तर त्यसलाई एकै ठाउँमा राखेर चाहिँ उठाउँदाखेरि यसले अझ प्रभावकारी हुन्छ। र अर्को कुरा के हो भने अब यो सङ्घीयता आइसके पश्चात स्थानीय तहहरूबिच पनि सहकार्य गर्न सकिने भन्ने ऐनमा व्यवस्था रहेको छ, होइन? त्यस कारणले हुनसक्छ भनेदेखि द्विपक्षीय, त्रिपक्षीय अरू धेरै स्थानीय तहहरू मिलेर गर्दाखेरि सँगै गर्न सकिने कामहरू थुप्रै रहेका छन्। जस्तै फोहोर मैला व्यवस्थापनको सवालमा, ऊर्जा उत्पादनको सवालमा, युवाहरूलाई स्वरोजगार गराउने सवालमा, हाम्रा उत्पादनहरूलाई एउटा व्यवस्थित ढङ्गले चाहिँ मार्केटिङ गर्ने सवालमा, उत्पादनहरूलाई वृद्धि गर्नको निमित्त प्रविधि भित्राउने सवालमा हामीले एक्लै गर्दाखेरि भन्दा सँगै हिँडेर सँगै गर्दाखेरि चाहिँ प्रभावकारी हुने हुँदाखेरि पनि हामीले यसको चाहिँ आवश्यकता महसुस गरेको र यो विषयमा हामी छलफल गर्दैछौँ। हामीले चाहिँ अब कतिपय कुरा एक्लै गर्न सकिन्न, मैले अघि नै भने जस्तै युवा स्वरोजगारको कुराहरू पनि छन्, कृषिका कुराहरू छन्। अहिले साना साना एउटा चाहिँ युनिटमा हामीले उत्पादन गरेर सानो सानो आफै आफै चाहिँ त्यसलाई मार्केटिङ गरेर अथवा चाहिँ एउटा चाहिँ बजारीकरण गरेर भन्दा पनि सबै एकै ठाउँमा आएर गर्दाखेरि त्यसको प्रभावकारिता, त्यसको मूल्यमा चाहिँ अब कमी आउने, बजारको प्रतिस्पर्धी क्षमता बढ्ने खालको स्थिति हुन्छ। र सँगसँगै अर्को कुरा के हो भने अहिले हामीले एउटा प्रविधि जुन एउटा विकास भएको छ, प्रविधिलाई पनि हामी सँगै मिलेर प्रयोग गर्ने भने हाम्रो कस्ट इफेक्टिभ हुन्छ, विकासमा चाहिँ अग्रसरता आउँछ, बढ्न सक्छ। र यो कोरिडोरमा एउटा शिक्षाको लागि पनि शिक्षालाई पनि नयाँ किसिमले जीवनोपयोगी बनाउनुको निमित्त सँगै बसेर छलफल गर्दाखेरि राम्रो हुन्छ भन्ने हाम्रो सोच हो, हाम्रो ठहर हो। त्यसमा यो क्षेत्रलाई चाहिँ अझ प्रभावकारी ढङ्गले लानको निमित्त यो कोरिडोरकोमा रहेका स्थानीय तहहरूको बसाइले एउटा मार्ग प्रशस्त गर्नेछ। यसले चाहिँ हामी प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई पनि हामीले चाहिँ एउटा घचघच्याउन सक्छौँ, यहाँको आवश्यकताहरूको बारेमा जानकारी गराउन सक्छौँ भन्ने चाहिँ हाम्रो विश्वास छ। हामीले दातृ निकायहरूलाई पनि हामीले चाहिँ हाम्रो यो समस्याहरूको छलफल गर्दाखेरि हाम्रो यो चाहिँ आवश्यकताहरूको पहिचान गर्ने बैठकमा चाहिँ आउनुहोस्, बस्नुहोस् भनेर हामी निम्ता गरेका छौँ, होइन। अब हामीले युएनडिपीको प्रतिनिधिहरूलाई निम्ता गरेका छौँ, हामीले वर्ल्ड ब्याङ्कका प्रतिनिधिहरूलाई निम्ता गरेका छौँ, डिएफआइडीको प्रतिनिधिहरूलाई निम्ता गरेका छौँ, एसिया फाउन्डेसनको प्रतिनिधिहरूलाई निम्ता गरेका छौँ, हेफर इन्टरनेसनलका प्रतिनिधिहरूलाई निम्ता गरेका छौँ। हामी सबै बसेर सँगै बसेर उहाँहरूसँग चाहिँ हाम्रो आवश्यकताहरूको बारेमा, हाम्रो सम्भावनाहरूको बारेमा हामी चाहिँ उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र मलाई लाग्छ उहाँहरू चाहिँ हाम्रो यो यात्रामा हाम्रो चाहिँ सम्भावनाहरू आवश्यकतामा सहयोगी साबित हुनुहुनेछ, हामीसँग सहयात्रामा आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले एउटा साझा मुद्दाहरू पहिचान गर्छौँ, यो मैले चाहिँ यहाँहरूलाई निवेदन गरिसकेको छु। साझा मुद्दाहरूलाई पहिचान गरिसकेपछि हाम्रो सरोकारवाला दातृ निकाय लगायत हाम्रो अब प्रदेश सरकार, सङ्घीय सरकारलाई हामी जानकारी गराउनेछौँ। त्यो कुरालाई चाहिँ हामी चाहिँ राष्ट्रव्यापी रूपमा प्रचार गर्नको निमित्त तानसेन घोषणापत्र भनेर जारी गर्नेछौँ र हामीले यो कुरालाई अझ प्रभावकारी ढङ्गले लागू गर्नको निमित्त हाम्रो बिचमा छलफल भएर एउटा चाहिँ सञ्जाल निर्माण गर्ने भन्ने हाम्रो सोचाइ रहेको छ। त्यसमा हामी धेरै स्थानीय तहका प्रतिनिधिहरू त्यसमा चाहिँ नजिक नजिक पुगेको सन्दर्भ छ। यसरी सञ्जाल निर्माण गर्दाखेरि हामीले पहिचान गरेका मुद्दाहरू चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउनुको निमित्त, यो मुद्दालाई चाहिँ लागू गर्नको निमित्त विभिन्न कार्यहरू गर्नको निमित्त पनि एउटा मार्ग प्रशस्त गर्नेछ भन्ने हाम्रो सोचाइ रहेको छ। र अर्को के छ भन्दाखेरि यो सञ्जाल भनेको कुनै हामीले चाहिँ नगरपालिका सङ्घ अथवा गाउँपालिका महासङ्घ जस्तै नभइकन एउटा इन्फर्मल टाइपको हामी उ गर्नेछौँ र हामीले यो सञ्जाल मार्फत यो सञ्जालमा आबद्ध सबै यो लोकमार्ग अथवा राजमार्गमा छोइएका स्थानीय तहहरूले क्रमैसँग हामी चाहिँ आफ्नो किसिमले बैठकहरू चाहिँ आयोजना गर्नेछौँ र हाम्रा मुद्दाहरूको बिचमा छलफल गर्नेछौँ। त्यसलाई चाहिँ समाधान गर्नको निमित्त, कार्यान्वयन गर्नको निमित्त हामी चाहिँ स्रोतहरू जुटाउने सवालमा र सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने सवालमा हामी यसलाई प्रयोग गर्नेछौँ। र अर्को सोचाइ के छ भने हामीले यो सोचाइलाई, यो कार्यलाई, यो अभियानलाई निरन्तरता दिनको निमित्त आवश्यकता पऱ्यो भने स्थानीय तहहरूले एउटा एउटा रिसोर्स पर्सन चाहिँ तोकेर यो विषयमा एउटा कार्य गर्दै जाने भन्ने हामीले चाहिँ सोच हो। र यो के हो भने यो गरिसकेपछि हामीलाई चाहिँ हाम्रो स्थानीय तहहरूको सङ्गठनहरूले पनि हामीलाई चाहिँ सघाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसको चाहिँ पहिलो दिनमा चाहिँ हामीले सबै स्थानीय तहहरूका प्रतिनिधि आउनुहुनेछ। हामी साँझ चाहिँ अब त्यसमा चाहिँ अब विभिन्न विषयहरूमा चाहिँ हामी छलफल गर्नेछौँ, एक आपसमा परिचय अन्तर्क्रिया गर्नेछौँ। र दोस्रो दिनमा चाहिँ बिहान हाम्रो ब्रेकफास्ट पश्चात केही दर्शनीय स्थलहरूलाई अब हाम्रा यहाँ आउने सहभागीहरूलाई देखाइसके पश्चात हामी राष्ट्रिय अन्तर्राष्ट्रिय दातृ निकायहरू, सहयोगी संस्थाहरूको समेत उपस्थितिमा हामीले चाहिँ टेक्निकल हाम्रो सेसनलाई सुरु गर्नेछौँ, जहाँ हामीले अहिले भनेको जुन एउटा साझा सवालहरूको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। हाम्रा प्रत्येक स्थानीय तहहरूको 2वटादेखि 3वटासम्म चाहिँ हाम्रा आवश्यकताहरू, समस्याहरूको बारेमा एउटै ठाउँमा राख्नेछौँ।
हाम्रा सबै स्थानीय तहहरूको सबल पक्ष र अब यो कमजोर पक्षहरूको बारेमा हामी केलाउनेछौँ। यो केलाइसके पश्चात कमजोर कुरालाई चाहिँ कमजोर पक्षलाई चाहिँ सबलतामा बदल्न र सबलतालाई चाहिँ यथार्थ रूपमा योजनामा रूपान्तरण गर्नुपर्ने एउटा चाहिँ स्टेप्सहरूको बारेमा र अरू कामहरूको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। त्यो निस्किएको निष्कर्षको आधारमा हाम्रो चाहिँ विकासको यात्रालाई, समृद्धिको यात्रालाई चाहिँ हामी सुरुवात गर्नेछौँ। र समग्रमा अहिले हामीले गर्न खोजेको संविधानले परिकल्पना गरे जस्तै एउटा स्थानीय सरकार पनि सबल छ, अगाडि बढ्न सक्छ भन्ने सन्देश दिन खोजेको हो। किनभने स्थानीय सरकारहरूले जति एउटा चाहिँ तल्लो तहको सानोदेखि सबै आवश्यकताहरूलाई चाहिँ बुझ्न सकेको हुन्छ, यसलाई सँगै लान सक्छ। अब अरूले चाहिँ सक्ने अवस्था रहँदैन। किनभने त्यो कुराको लागि पनि हामीले जानकारी गराउने। सँगसँगै एउटा कुरा के देखिन्छ भने अहिले हाम्रो बजेट विनियोजन लगायत सबै कुरामा हेर्ने भने अब यो मध्य पहाडी क्षेत्रमा रहेका स्थानीय तहहरू त्यसमा चाहिँ एप्रोप्रिएट एउटा उपयुक्त मात्रामा चाहिँ त्यो स्रोतहरू परिचालन गर्न सकिरहेको अवस्था छैन। यो कुरालाई पनि हामीले यो सञ्जालबाट पूर्ति गर्न सक्नुपर्छ भन्ने सोचाइका साथ हामीले यो कार्यक्रम आयोजना गर्न लागेको र यो कार्यक्रमको अन्तिम दिनमा आगामी बैठक कहाँ गर्ने भन्ने कुरा पनि निर्क्यौल निकाल्छौँ र हाम्रो साझा सवालहरू के के हुन् त्यसलाई समेटेर चाहिँ हामी घोषणापत्र पनि जारी गर्छौँ भन्ने हाम्रो सोच र योजना चाहिँ रहेको छ।